त्यो हिसाबले जनसङ्ख्या घट्यो भनेर कति हुन्छ हिसाबले कति लाख हुन्छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आदिवासी जनजातिहरूको छुट्टै मन्त्रालय र विश्वविद्यालय हुनुपर्ने बताउनु भएको छ।
त्यसै पछाडि चाहिँ अनि यो सबै चाहिँ परिवेशभित्र हामीले के भनेको छौँ, यति ठुलो समुदाय भएको हुनाले यसको भाषाको समस्या छ, यसको संस्कृतिको समस्या छ, आर्थिक उत्थानको कुरा छ, राजनीतिको चाहिँ चेतनाको चाहिँ माथि उठाउने कुरा छ, डिप्लोमेसीमा यसको चाहिँ क्षमता बढाउने कुरा छ। यो सबै कुरा गर्नको लागि चाहिँ छुट्टै एउटा आदिवासी जनजाति मन्त्रालय चाहिन्छ भनेर हाम्रो माग थियो त्यो बेला। अनि त्यो मन्त्रालयले निश्चित अवधिसम्म चाहिँ काम गर्दाखेरि यिनीहरूको चाहिँ सबै समस्याहरू समाधान हुँदै यिनीहरू मूल प्रवाहीकरण चाहिँ नेपालका आदिवासीहरू हुनसक्छ भनेर दुईवटा कुराको माग गरेका थियौँ हामीले। आदिवासी युनिभर्सिटी अफ इन्डिजिनस नेसनालिटी पनि हुनु पर्यो। यति धेरै चाहिँ के अरे एन्थ्रोपोलोजीको हिसाबले, सोसियोलोजीको हिसाबले यति धेरै यिनीहरूको विविधता छ, यति धेरै चाहिँ यिनीहरूको चाहिँ समस्या छ, त्यो सबै चाहिँ तपाईँको पढाइ हुने एउटा चाहिँ तपाईँको युनिभर्सिटी छुट्टै चाहिँ एउटा के अरे युनिभर्सिटी चाहियो भनेको थियौँ हामीले। विभिन्न देशहरूमा त्यस्तो अभ्यास गरिरहेको देखिन्छ। इन्डियामै छ नि मुस्लिम विश्वविद्यालय छ, हिन्दू विश्वविद्यालय छ, यस्तै यस्तै धेरै विश्वविद्यालय छन् कि। चाइनामा चाहिँ युनिभर्सिटी अफ नेसनालिटी छ, तर नेपालमा किन हुन सक्दैन university of indigenous nationality? भएको भए धेरै राम्रो हुन्थ्यो।
Nepal Pragya प्रतिष्ठानद्वारा प्रकाशित गुरुङ भाषाको तमुक ए पत्रिकाको सार्वजनिक समारोहमा प्रमुख अतिथि मन्त्री गुरुङले उक्त कुरा बताउनु भएको हो।
तर त्यो चाहिँ विश्वविद्यालयमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ केन्द्रित भाषा, साहित्य, संस्कृति यिनीहरूको सबै पुरानो चाहिँ एन्थ्रोपोलोजिकल या सोसियोलोजिकल एस्पेक्टमा चाहिँ पढाइ हुने विश्वविद्यालय चाहिँ कोर्स त अलिअलि होला एन्थ्रोपोलोजी सोसियोलोजी, तर त्यतिले पुग्दैन भन्ने थियो।
आदिवासी समुदायलाई सतही रूपले सामान्य आंकलन गरिए पनि उनीहरूको भूगोल, भाषा, संस्कृति र पहिचानमा अत्यधिक विविधता रहेको कारण आदिवासीहरूको उत्थान र संरक्षण चाहने हो भने उनीहरूको लागि छुट्टै मन्त्रालय र विश्वविद्यालयको स्थापना गर्नुपर्ने माग सशक्त रूपमा सरकार समक्ष उठाइरहेको मन्त्री गुरुङले बताउनुभयो।
त्यस कारण त्यो चाहिँ अहिले हामीले थाती राख्यौँ, तर त्यो गर्न सकेन। अहिले चाहिँ भूमिलेखको विश्वविद्यालयमा त्यो कुराहरू सुरु भएको छ। र अर्को भनेको आदिवासी जनजातिको छुट्टै मन्त्रालय हुनुपर्छ भनेर माग गरिरहेको आदिवासी जनजाति दुईवटा कुराको माग गरेका थियौँ हामीले। आदिवासी युनिभर्सिटी अफ इन्डिजिनस नेसनालिटी पनि हुनु पर्यो। यति धेरै चाहिँ के अरे एन्थ्रोपोलोजीको हिसाबले, सोसियोलोजीको हिसाबले यति धेरै यिनीहरूको विविधता छ, यति धेरै चाहिँ यिनीहरूको चाहिँ समस्या छ, त्यो सबै चाहिँ तपाईँको पढाइ हुने एउटा चाहिँ तपाईँको युनिभर्सिटी छुट्टै चाहिँ एउटा के अरे युनिभर्सिटी चाहियो भनेको थियौँ हामीले। विभिन्न देशहरूमा त्यस्तो अभ्यास गरिरहेको देखिन्छ।
गुरुङ भाषा र संस्कृतिको जगेर्नको लागि आफू लगायत काठमाडौँ उपत्यकामा रहेका गुरुङहरूले 2033 सालमा नै तमुधीको स्थापना गरी सक्रियपूर्वक लाग्ने क्रममा सो समयबाट नै मातृभाषाको प्रशिक्षण समेत सञ्चालन गर्दै आएको मन्त्री गुरुङले बताउनुभयो।
इन्डियामै छ नि मुस्लिम विश्वविद्यालय छ, हिन्दू विश्वविद्यालय छ, यस्तै यस्तै धेरै विश्वविद्यालय छन् कि। चाइनामा चाहिँ युनिभर्सिटी अफ नेसनालिटी छ, तर नेपालमा किन हुन सक्दैन युनिभर्सिटी अफ इन्डिजिनस नेसनालिटी? भएको भए धेरै हाम्रो चाहिँ यो चाहिँ केन्द्रित भाषा, साहित्य, संस्कृति यिनीहरूको सबै पुरानो चाहिँ एन्थ्रोपोलोजिकल या सोसियोलोजिकल एस्पेक्टमा चाहिँ पढाइ हुने विश्वविद्यालय चाहिँ कोर्स त अलिअलि होला एन्थ्रोपोलोजी र सोसियोलोजी, तर त्यतिले पुग्दैन भन्ने थियो हाम्रो। त्यस कारणले त्यो चाहिँ अहिले हामीले थाती राखेको, तर त्यो काम त गर्न सकेन।
पछिल्लो समय गुरुङ भाषाको वक्त संख्या धेरै कमी आएकोले परिवार र घरबाटै भाषाको संरक्षण हुने हुँदा तत्कालै घर घरमा नै गुरुङ भाषाको प्रशिक्षण अभियान सञ्चालन गर्नुपर्ने अपरिहार्य रहेको बताउनुभयो।
अहिले चाहिँ भूमिलेखको विश्वविद्यालयमा त्यो कुराहरू सुरु भएको छ। र अर्को भनेको आदिवासी जनजातिको छुट्टै मन्त्रालय हुनुपर्छ भनेर माग गरिरहेको गाउँ गाउँबाट घर घरबाट चाहिँ यो भाषा संरक्षण अभियान सुरु भएन भने यो प्रज्ञा प्रतिष्ठानहरूको प्रयत्नले, नेपाल सरकारको प्रयत्नले, प्रज्ञा प्रतिष्ठानको मात्रै प्रयत्नले केही पनि हुँदैन। भाषा त घरबाटै संरक्षण हुनु पर्यो, भाषा त गाउँबाटै संरक्षण हुनु पर्यो। आमाले मातृभाषा चाहिँ बच्चा बच्चीलाई चाहिँ सिकाउँदैन भने, बोल्दैन भने हामीले यहाँ चाहिँ तमुको निकालेर के काम हुन्छ? भाषा त हराउँदै गइरहेछ। त्यस कारणले चाहिँ यो अभियान सुरु गर्नु चाहिँ एउटा सुझाव छ मेरो।
मन्त्री गुरुङले आफू संस्कृति मन्त्री हुँदाको बखत बेलायत भ्रमणको क्रममा एक शेर्पा परिवारमा 3 पुस्ता रहेको र एक शेर्पा परिवारमा 3 पुस्तामा 3वटा भाषा भएको उदाहरण प्रस्तुत गर्दै पछिल्लो पुस्ताले मातृभाषालाई नजरअन्दाज गर्ने क्रम तीव्र रूपले बढेकाले मातृभाषाको अवस्था दर्दनाक भएको समेत बताउनुभयो।
दोस्रो सुझाव चाहिँ के भने हामीले सबै बच्चाहरूले पनि बुझ्नुपर्ने होला, आदिवासी समुदायले पनि बुझ्नुपर्ने होला। सबैको यो माइग्रेसन यति धेरै चाहिँ के अरे ग्लोबलाइजेसन भएर, यो खुलापन आएर संसारै एउटा भएको जसरी चाहिँ हात्तीको डिजाइनमा भएको छ, यातायातको साह्रो। म एकपटक चाहिँ अङ्कल जङ के अरे अङ्कल जङ या त्यस्तो के अरे शेर्पा भन्ने एकजना साथी, पुरानो साथी बेलायतमा बसेको, उहाँको घरमा खाना खान गएको 2008मा हो। म संस्कृति मन्त्री, पर्यटन मन्त्री हुँदाखेरि बच्चाहरू त्यहाँ खेलिरहेको छ, हामीको मतलब पनि छैन, केही पनि छैन, नमस्कार पनि छैन, केही पनि छैन, केही गर्दैनन् यो बच्चाहरू भनेको, यिनीहरू बोल्दै बोल्दैन, बोल्नै मान्दैन भन्छ। अनि तपाईँहरू के बोल्नुहुन्छ? हामी त उयो तपाईँ जस्तै नेपाली भाषा बोल्छौँ नि। बाबामा आउनु भएको छ, बाबामा नै आउनु भएको छ, बाबामा चाहिँ शेर्पा भाषा बोलिरहेको हुन्छ बुढाबुढी। यस्तो चाहिँ दर्दनाक स्थिति छ क्या, त्यस कारण भाषा त लोप भइसक्यो। त्यस कारणले सबैले चाहिँ के अरे घर घरबाट सुरु गर्नु पर्यो। अब पूर्वतिरको त घर घरबाट सुरु, आमाले पनि जान्नुहुन्न के बोल्ने, त्यस कारणले क्याम्पेन सुरु गर्नु पऱ्यो, त्यहाँ साक्षरताको अभियान सुरु गर्नु पऱ्यो गुरुङ भाषाको। यो दुईवटा काम नगरिकन भाषाको संरक्षण हुँदैन।
कार्यक्रममा आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले प्रतिष्ठानले कुलपति भूपाल राईलाई पाएपछि मात्रै धेरै भाषाभाषीहरूले न्याय पाएको भन्दै आभार प्रकट गर्नुभयो।
दोस्रो कुरा चाहिँ अहिले नेपालको राष्ट्रिय नेपालीको समुदाय राम्रो सामूहिक नेपाल राज्य
खास गरिकन प्रज्ञा प्रतिष्ठान जस्तो सरकारी निकायहरूमा आज हामीले भूपाल राई दाईलाई प्राप्त गरिसकेपछि जुन खालको एउटा चमक प्रज्ञा प्रतिष्ठानमा देखिराखेको छ र आदिवासी जनजाति समुदायले प्रज्ञा प्रतिष्ठान पनि हाम्रो हो है भन्ने जुन अनुभूति उहाँको कामले दिलाउँदै हुनुहुन्छ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई चाहिँ लाग्छ र नेपालको सबभन्दा ग्याप भएको चिज नै त्यही हो।
उपाध्यक्ष गुरुङले नेपालमा पिछडिएका जाति, वर्ग, समुदाय सबैलाई यो देश हाम्रो हो र शासन सत्तामा हाम्रो समुदायको पहुँच नभए पनि हाम्रो भावना बुझ्ने व्यक्तित्वहरू छन् भनी अपनत्व गराउने काम कुलपति राईको नेतृत्वको प्राज्ञहरू सफल भएको र संविधानको मूल मर्म अनुरूप काम भइरहेको समेत बताउनुभयो।
नेपाली आदिवासी जनजातिहरू या मधेसी समुदायका मान्छेहरू या चाहिँ तपाईँको दलितहरू या पछाडि पारिएका अरू वर्ग क्षेत्रका मान्छेहरूको मुख्य समस्या चाहिँ के हो भने नेपाल मेरो राज्य हो, तर नेपालमा शासन गर्ने मान्छेहरू चाहिँ मेरो नेपाली आदिवासी जनजातिहरू या मधेसी समुदायका मान्छेहरू या चाहिँ तपाईँको दलितहरू या पछाडि पारिएका अरू वर्ग क्षेत्रका मान्छेहरूको मुख्य समस्या चाहिँ के हो भने नेपाल मेरो राज्य हो, तर नेपालमा शासन गर्ने मान्छेहरू चाहिँ मेरो मान्छे त छँदै छैन, तर मेरो भावना बुझेका मान्छे पनि चाहिँ पाउन गाह्रो छ भन्ने जुन अनुभूति छ त्यसलाई परिपूर्ति गर्ने अभियान चाहिँ भूपाल राईको नेतृत्वमा जुन प्रज्ञा प्रतिष्ठानले पुरा गर्दैछ त्यो एकदम गौरवको विषय हो। त्यसका निम्ति पनि म विशेष धन्यवाद दिन चाहन्छु।
कुलपति राईले आफ्नो नियुक्ति लगत्तै सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल नाराको साथ प्रतिष्ठान अगाडि बढेकोले यसले सबै मातृभाषाको खोज अनुसन्धान र उत्थानमा समानतामूलक प्रणाली अपनाएर सबै मातृभाषीलाई अपनत्वको अनुभूति गराउने गरी खस नेपाली भाषा लगायत सबै मातृभाषाहरूको काम तीव्र रूपमा अगाडि बढेको बताउनुभयो।
सबभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठान आउन साथै मेरो नेतृत्वमा आएको टिमलाई मैले सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भनेर नारा उपलब्ध गराइदिएँ। हामीले अब सबैको साझा बनाउनुपर्छ भन्ने क्रममा हामी यसरी अगाडि बढेर सम्भव भएको हो। यो
कार्यक्रममा कुलपति राईले पहिलेको अनुपातमा सरकारले धेरै न्यून बजेट छुट्याए पनि उल्लेखनीय कार्य गर्न सफल भएको भन्दै नेतृत्वदायी भूमिकामा पुग्ने व्यक्तित्वहरूले उच्च नैतिकता र इमान्दारिता देखाए देश समृद्धतर्फ उन्मुक्त भई युवा पलायनलाई समेत तत्कालै रोक्न सकिने बताउनुभयो।
देश बनेन देश बनेन भन्ने जुन भाष्य छ, वास्तवमा त्यो के कारणले बनेन रहेछ भन्ने कुरा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा आएर मलाई थाहा भयो। बजेटले मात्रै सबै काम नगर्दो रहेछ, पैसाले मात्रै सबै काम नगर्दो रहेछ, गर्ने दुईटा कुरा रहेछ। मान्नुहोस् नेपाल प्रज्ञा प्रतिष्ठान एकछिनको लागि देश हो, त्यसलाई चलायमान यत्रो के अरे मातृभाषाको पत्रिकाहरू निष्कासन गरेर चलायमान गराएर कसरी हामी अगाडि बढ्दैछौँ भने दुईटा कारणले हो। एउटा उच्च नैतिकता हुनुपर्दो रहेछ। तपाईँको देश सञ्चालन गर्ने नेतृत्वदायी भूमिकामा पुग्नेहरूको दुईटा कुरा हुनुपर्छ यो देशलाई सञ्चालन गर्दा, त्यसपछि चल्छ देश, बजेटले मात्रै होइन, त्यो दुईटा कुराको ऊर्जाले चल्छ। एउटा उच्च नैतिकता हुनुपर्छ जसले व्यथितिहरू भ्रष्टाचारहरू त्यो नैतिकतावान मानिसहरूले नगरोस्, किनभने हाम्रो देश त भ्रष्टाचारले थिलथिली भएको देश हो नि। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले अलग ढङ्गको कुरा जो गर्दैछु यहाँहरूलाई, यो कुरा पनि प्राज्ञिक कुरा नै हो। तपाईँको भ्रष्टाचारले थिलथिलो भएको देश, व्यतिथिले थिलथिलो भएको देशलाई उच्च नैतिकताका साथ काम गर्ने हो भने नेतृत्वदायी भूमिकामा पुग्नेहरूले नैतिकता प्रदर्शन गर्यो भने यो देश चल्छ।
कुलपति राईले भाषा र संस्कृतिको पहिचानको मूल आधार मातृभाषा भएको र भाषाको संरक्षण अभियानले भन्दा पनि बोलेर मात्रै मातृभाषा जीवित हुने बताउनुभयो।
यहाँहरूको एउटा उदाहरण, युवा पलायनको यो जुन भाष्य जुन एउटा दृश्यावली यहाँहरूको आँखामा आउँछ नि, भाषा बचाउनुपर्छ भनेर हामी जुन अभियान गर्दैछौँ नि, भाषा बचाउनुको लागि वास्तवमा बोल्नै पर्छ, त्यो सही कुरा हो, बोल्नै पर्छ। भाषा, साहित्य, संस्कृति भनेको हाम्रो पहिचानको मूल आधार हो।
कुलपति राईले जातिको स्थापना हुन मुख्य गरी सांस्कृतिक र वैचारिक पक्ष महत्त्वपूर्ण रहेको र आदिवासी समुदायमा सांस्कृतिक पक्ष बलियो भए पनि वैचारिक पक्ष कमजोर रहेकोले
त्यत्रो वक्ता सङ्ख्या भएको समुदायले राज्यले किन हेरेन, राज्यले किन थाहा पाएन भन्ने कुरा
प्रतिष्ठानले भाषिक अर्थात् प्राज्ञिक बहस र पैरवीको कदम प्रारम्भ गरिसकेको बताउनुभयो।
3 लाख वक्ता सङ्ख्या भएको किन थाहा पाएन भने हामी वक्ता सङ्ख्या त छौँ, किन थाहा पाएन भने त्यो कुरालाई हामीले प्राज्ञिक अभ्यासको बहसमा ल्याएनौँ। सबभन्दा ठुलो कुरा यहाँनिर हुन्छ तपाईँको। बल्ल बल्ल थाहा हुँदैछ, किनभने हामीले प्राज्ञिक बहस गर्दैछौँ। अब राज्यले सुन्दैछ बल्ल, ए किराँत राई भाषाको यस्तो यस्तो भाषा पनि रहेछ, तमु भाषाको यस्तो यस्तो भाषाको यति वक्ता सङ्ख्या रहेछ भनेर किन थाहा हुँदैछ भने प्राज्ञिक बहस अब हामीले सुरु गर्दैछौँ। दुईटा कुरा के हुन्छ भने कुनै जातिमा अथवा किराँतीमै भन्नुहोस्, अब तमुवानमै भन्नु, के अरे तमुहरूमै भन्नुहोस्, एउटा जाति बन्नको लागि र त्यो स्थापित हुनको लागि दुईटा कुरा चाहिन्छ। भाषा, साहित्य, संस्कृति एउटा हो, त्यो सांस्कृतिक पक्ष हो। तर त्यो सांस्कृतिक पक्षलाई स्थापित गर्नुको लागि अर्को पक्ष चाहिन्छ, त्यो वैचारिक पक्ष हो।
पिछाडिएको जाति, वर्ग, समुदाय सबैलाई समेटेर समावेशीमूलक प्रतिष्ठान बनाउन र सबै भाषीहरूलाई अपनत्वको बोध गराउने अभियान कार्यक्रमको सञ्चालनको क्रममा केही दिन अगाडि 3 जना महिलाहरू धरधरी रुँदै आफ्नो पीडा सुनाएको बखत कार्यक्रममा उपस्थित सबैजना स्तब्ध भएको क्षण समेत स्मरण गर्दै विगतमा भन्दा पनि आफ्नो नेतृत्वमा आएका पदाधिकारीहरू प्रज्ञालाई सबैको साझा र ज्ञानको थलोको रूपमा विकास गर्न हरदम प्रयासरत रहेको बताउनुभयो।
वैचारिक पक्ष भनेको चाहिँ बहस हो। नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ खास वैचारिक पक्षको काम गर्छ, बहसको काम गर्छ। अध्ययन अनुसन्धानका कुराहरू सुन्नुभयो तपाईँहरूले, त्यो भनेको वैचारिक पक्ष। भाषा, साहित्य, संस्कृति नै हाम्रो संस्कृतिको अथवा हाम्रो पहिचानको ग्यारेन्टी गर्छ। पहिचान हामीले दिने वैचारिक पक्षले भाषा, साहित्य साझा थलो भनेपछि त मधेसको नि सुन्नु पर्यो, दलितको नि सुन्नु पर्यो। ती तीनजना महिला दलितहरूले कथा सुनाउने क्रममा तिनैजना रुनुभयो यही पोडियममा। हामी यहाँ बसेर हामी पनि रुँदै सुन्यौँ।
कार्यक्रममा मातृभाषा विभाग प्रमुख प्राज्ञ राजन मुकारुङले प्रतिष्ठान सबै जाति, वर्ग र भाषिक समुदायको साझा थलो भए पनि 67
इतिहासको कालदेखि ऐतिहासिक कालदेखि उनीहरूले
सकेको छ, तर त्यसलाई सार्वजनिक गर्न बाँकी छ।
वर्षको इतिहासमा मुख्य गरी खस नेपाली तथा मातृभाषामा लिम्बू, नेवारी, मैथिली र भोजपुरी गरी 4 भाषाको मात्रै पत्रिका प्रकाशित हुनुले हामीभन्दा अग्रज कुलपतिहरूले नेपालको सबै मातृभाषा समान हुन् भन्ने चेतना र ज्ञान राखेको भए आज मातृभाषाको स्थिति यस्तो नाजुक नहुने बताउनुभयो।
10वटा जातिहरू, मोरङ, सुनसरी, झापाका 10वटा जातिहरू जसले साझा सिरुवा जाति र संस्कृति मान्नुहुन्छ, उहाँहरू अल्पसङ्ख्यकहरू हुनुहुन्छ। उहाँहरूको साझा पत्रिका सिरुवा जाति हामी केही दिन पछाडि सार्वजनिक गर्दैछौँ। तर हिजोको दिनमा किन गुरुङको पत्रिका आएन, किन राईहरूको पत्रिका आएन, किन थारूको पत्रिका आएन, किन मगरको पत्रिका आएन, किन तामाङको पत्रिका आएन? प्रश्न निकै गम्भीर छ। सायद मैले अघि नै भने हाम्रा अग्रजहरूले त्यतातिर ध्यान पुर्याउन सक्नु भएन।
स्वागत मन्तव्यको क्रममा प्राज्ञ मुकारुङले विगतको भन्दा न्यून बजेटले पनि अद्वितीय काम गरेर छलाङ मारेको र अझ अथाह प्राज्ञिक कार्यहरू गर्नुपर्ने तर बजेट विगतको भन्दा बढ्नुपर्नेमा सरकारले प्राज्ञिक क्षेत्रको कार्य र भूमिकालाई उपेक्षा गरेको बताउनुभयो।
बनाउने साझा थलोको रूपमा कहिले विकास गर्ने भनेर प्रश्न गरेर आए, प्रश्न गरेर झगडा गर्दै आए। यहाँ नुनका काम भए तर नुननुनका काम भएन, धेरै होचुवार्गेलहरू भए। र मन्त्रीज्यू हुनुहुन्छ अहिले, माननीय मन्त्रीज्यूलाई म के पनि निवेदन गर्छु भने हामीले संविधानमा बहुभाषिक भनेर पनि स्वीकार्यौँ, बहुसांस्कृतिक मुलुक भनेर पनि स्वीकार्यौँ, बडो राज्य हामी ठुलो ठुलो भाषण पनि गर्छौँ, तर त्यो बहुभाषा र त्यो बहुसंस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि हामीले के कति बजेटहरू विनियोजन गर्यौँ त? आज यही नेपाल प्रज्ञा प्रतिष्ठान हाम्रो टिम जब आयो सबभन्दा धेरै आर्थिक रूपमा खुम्चिएको, बजेटहरू विनियोजन गर्ने क्रममा सबभन्दा खुम्चिएको हाम्रो टिम हो। आजभन्दा अगाडिका टिमहरूको हेर्दाखेरि धेरैभन्दा धेरै बजेटहरू आएको देखिन्छ, तर काम किन सबै भाषाहरूको भएन? प्रश्न यहाँनिर हो। अनि अहिले अलिकति उत्तर के आउँछ भन्दाखेरि भनेको सबभन्दा पहिलो कुरा चाहिँ इच्छा शक्ति रहेछ। इच्छा शक्ति भयो भने सीमित स्रोत र बजेटको बावजुद हामी आइसकेपछि 8वटा मातृभाषामा पत्रिकाहरू प्रकाशन गरिसक्यौँ। यसो भनिरहँदा गौरव लाग्छ। अझै हाम्रा 7वटा पत्रिकाहरू पाइपलाइनमा छन्। त्यसो गर्दा सायद हामी सबै भाषाका पत्रिकाहरू हामी प्रकाशन गर्ने तयारीमा पुग्छौँ।
प्राज्ञ मुकारुङले 2056-57 ताकाबाट नै प्रतिष्ठान कहिले सबै भाषाभाषीहरूको साझा थलो बन्छ भनी बारम्बार तत्कालीन कुलपतिहरूलाई प्रश्न गर्ने व्यक्ति आफू रहेको समेत बताउनुभयो।
र 2056-57 सालदेखि नै एउटा युवा हुँदाखेरि, एउटा अभियन्ता हुँदाखेरि यो एकाडेमीसँग सधैँ प्रश्न गरेर आएको व्यक्ति पनि हुँ म, त्यो अभियन्ता पनि हुँ म। एकाडेमीलाई कहिले सबै भाषीहरूको बनाउने, कहिले सबै बहुसंस्कृतिहरूको बनाउने, साझा थलोको रूपमा कहिले विकास गर्ने भनेर प्रश्न गरेर आए। निरन्तर प्रश्न गरेर झगडा गर्दै आइरहेको व्यक्ति पनि हुँ म।
प्राज्ञ मुकारुङ भावुक हुँदै आग्रह गर्नुभयो कि हामी सबैले सधैँ प्रयत्न गरौँ, विश्वमा हरेक 2 हप्तामा एउटा भाषा मर्ने क्रम जारी रहँदा हालसम्म जीवित रहेको हाम्रो भाषा कहिल्यै नपरोस्।
आज संसारमा 7000 भन्दा बढी भाषा छन्, तर प्रत्येक दुई हप्तामा एउटा भाषा मर्दैछ भनेर भाषा विज्ञानका विद्वानहरूले भन्नुहुन्छ। तर हामी प्रयत्न गरौँ हाम्रो भाषाहरू त्यो 2 हप्ताभित्र नपरोस्।
त्यो मर्नेभित्र नपरोस्। त्यसका लागि समुदाय तपाईँ हामीले हातेमालो गर्दै अगाडि बढौँ, हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुरा, हाम्रो भाषालाई संरक्षण गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ।
कार्यक्रममा तमु कवि पत्रिकाको कार्यकारी सम्पादक अनिता गुरुङले नेपाल प्रतिष्ठानले यो देशमा गुरुङ मातृभाषाहरू पनि छन् भन्ने बोध गरेर हामीलाई प्रतिष्ठान हाम्रो पनि हो भन्ने अपनत्व धेरै वर्षपछि मात्रै गराएकोमा कुलपति भूपाल राई, मातृभाषा साहित्य विभाग प्रमुख राजन मुकारुङ लगायत सबैलाई धन्यवाद व्यक्त गर्नुभयो।
नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना भएको 67 वर्षपछि आज यो ऐतिहासिक दिनमा हामी सबै आफ्नो तमु मातृभाषाको पत्रिका पहिलो पटक नेपाल प्रज्ञा प्रतिष्ठानबाट छाप्ने क्रममा हामी सबै साक्षी भएका छौँ। नेपालका 60 आदिवासी जनजातिहरूमध्ये एक हाम्रो तमु भाषामा पनि पहिलो पटक यसरी पत्रिका छाप्ने सुनौलो अवसर दिने नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू भूपाल राईज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका साहित्य मातृभाषा विभाग प्रमुख राजन मुकारुङ र नेपाल प्रज्ञा प्रतिष्ठान परिवारप्रति हामी सबै तमु समुदाय र हामी सम्पादक मण्डल र विभिन्न देशमा करिब हामीसँग आधिकारिक रूपमै 33वटा देशमा तमु सङ्घ संस्थाहरू रहनु भएको छ। नेपाल र विदेशका सबै समुदायको तर्फबाट हामी कृतज्ञता व्यक्त गर्दछौँ। हामी अत्यन्त आभारी छौँ।
कार्यक्रममा गुरुङ समुदाय लगायत विभिन्न मातृभाषीविदहरूको बाक्लो उपस्थिति रहेको थियो।
अहिले भर्खरै मैले राजन सरले भनिसक्नु भएको छ, नेपाल प्रज्ञा प्रतिष्ठान हामी सबै समुदाय।
एभरेस्ट टेलिभिजन नेटवर्कका लागि क्यामेरामा प्रेम अम्बुलेको साथ चन्द्र अम्बुले।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।